हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सबाट मोमेन्ट अफ इनर्सियाको कर्भ सर्फेसबाट सोधेको, एक्जाममा सोधेको मोमेन्ट अफ इनर्सियाको एउटा प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो 2022 को फल र 2019 को फलमा चाहिँ सोधिसकेको क्वेसन हो। हाम्रो मोमेन्ट अफ इनर्सियाबाट जेनरली सोध्ने भनेको चाहिँ कर्भ सर्फेसबाट चाहिँ अलिकति बढी सोधेको छ। रेगुलर सेपबाट सोधेको मोमेन्ट अफ हाम्रो सेन्ट्रोइड निकाल भनेर चाहिँ हाम्रो रेगुलर सर्फेसबाट सोधेको हुन्छ। कहिलेकाहीँ मोमेन्ट अफ इनर्सिया पनि रेगुलर सर्फेसबाट रेगुलर सेप दिएको हुन्छ, त्यसबाट पनि सोधिरहेको हुन्छ। तर जेनरली हेर्ने हो भने ब्याचलरमा चाहिँ हाम्रो कर्भ सर्फेस दिएको हुन्छ, त्यसको चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल भनेर सोधेको हुन्छ। त्यो चाहिँ हामीले गर्ने भनेको फेरि इन्टिग्रेसनबाट नै गर्नुपर्ने हुन्छ। क्वेसनले बाई युजिङ इन्टिग्रेसन भने पनि नभने पनि यसको लागि हामीले इन्टिग्रेसनबाट डाइरेक्ट गर्नुपर्छ है त, त्यत्तिकै हामीले गर्न सकिँदैन है। अब हामीले क्वेसन सोधेको छ calculate moment of inertia of shaded area दिएको छ। हामीलाई स्याडेड एरिया नै दिएको हो, हामीले स्टेप चाहिँ दिएको छैन, स्टेप चाहिँ आफूले लिनुपर्ने हुन्छ। मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि जहिले पनि दुईवटा स्टेप लिनुपर्छ। तपाईँले एउटै फिगरमा दुईवटा स्टेप देखाउनु भयो भने पनि हुन्छ, छुट्टा छुट्टै फिगर बनाएर छुट्टा छुट्टै स्टेप देखाउनु भयो भने पनि हुन्छ है त। फिगर एकैछिनमा बनिहाल्छ, यो फिगर ठ्याक्क बन्नुपर्छ भन्ने छैन, राम्रो यो फ्री ह्यान्ड स्केच बनाउने हो, बनिहाल्छ है त। यो हाम्रो सोधेको छ, 2 साल सोधेको छ। हाम्रो यस्तै सोध्ने हो। कहिलेकाहीँ अब वाइको ठाउँमा के अरे यामको ठाउँमा भ्यालु दिएको हुन्छ, कहिलेकाहीँ भ्यालु दिएको हुँदैन, कहिलेकाहीँ एचको ठाउँमा अब 5को ठाउँमा एच दिएको हुन्छ, यसरी सोधिराखेको हुन्छ। सोध्ने भनेको चाहिँ यसरी नै हो है त। अब जहिले पनि y is equal to mx दिएको छ भने यो यामको भ्यालु फाइन्ड गर्नु पऱ्यो, y is equal to के दिएको छ यो के को भ्यालु फाइन्ड आउट गर्नु पऱ्यो। यो के र यामको भ्यालु फाइन्ड आउट गर्नको लागि एक्सट्रिमिटिजहरू युज गर्नुपर्छ। भनेको तपाईँको लिमिटहरू, एक्सट्रिम लिमिटहरू भनेको तपाईँको यहाँदेखि यहाँसम्म कति हो डिस्टेन्स भनेको यसलाई तल गर्नु त यसलाई यसो गर्ने हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन दिएको हुन्छ नि यो भनेको x is equal to 2 हो। x is equal to 2 हुँदै गर्दाखेरि y is equal to 5 हो नि त। एउटै मात्र हामीलाई भ्यालु थाहा छ। यो पोइन्ट भनेको कति रहेछ भने 2, 5 हो क्या यो पोइन्ट भनेको। यदि अरू कुनै पनि पोइन्ट थाहा थियो भने त्यही पोइन्टलाई युज गरेर यामको भ्यालु के को भ्यालु निकाल्छौँ। तर हामीलाई एउटा पोइन्ट त थाहा छ नि कमसेकम। जब तपाईँको एक्सको भ्यालु 2 हुन्छ त्यति बेला नै वाइको भ्यालु 5 हुने हो, यो थाहा छ भनेपछि यो इक्वेसन र यो इक्वेसनमा जब वाइको भ्यालु एक्सको भ्यालु 2 हुन्छ त्यति बेला वाइको भ्यालु 5 हुन्छ भनेपछि राखिदिउँ। हेर्नु त, जब वाइको भ्यालु 5 हुन्छ त्यति बेला एक्सको भ्यालु 2 हुने हो। अब जुन दुइटै इक्वेसनमा राखिदिउँ, पहिलो इक्वेसनमा राखिदिउँ y is equal to 5 हुँदै गर्दाखेरि m into x m into x, x भनेको 2, अब एमको भ्यालु कति आयो 5/2 आयो। अर्को इक्वेसनमा के को भ्यालु निकाल्नको लागि के गर्नु पऱ्यो हेर्नु त, वाइ भनेको कति 5, एक्स भनेको 2, 4, 5/4, 5/4, के को भ्यालु 5/4 आयो। अब त्यही इक्वेसनमा राखिदिउँ फेरि 5/2 एक्स स्क्वायर। यसलाई अब दुईवटा कर्भ छ भने चाहिँ एउटालाई 1 अर्कोलाई 2 भन्दाखेरि अलिकति सजिलो पर्ला। जस्तै अब यसलाई कति के भनेको छ, यसलाई y1 भनेको छ, यसलाई कर्भ 1 भनौँ, यसलाई कर्भ 2 भनौँ, हामीलाई सजिलो पर्छ भनेर मात्र हो, बुझ्न सकिन्छ भने नभने भने फरक पर्दैन है त। अब यसलाई इक्वेसन 1, अब माथिकोलाई 1 2 भनेको छ भने यसलाई इक्वेसन थर्ड, यसलाई इक्वेसन फोर्थ भनौँ। जस्ट मैले भ्यालु राखेको मात्र है त। अहिले 5/4, 5/2 mx छ नि त, एमको भ्यालु 5/2 y1, mx मात्र छ भने चाहिँ यो एक्स मात्र होला है, एमएक्स। अनि y2 भनेको अब यसलाई 2 भनेर चाहिँ यसलाई 1 भनेर चाहिँ केही फरक परेन। y2 भनेको 5/4 x2 square. अब यो एक्स स्क्वायर हो खासमा, x2 square हामीले बुझ्नको लागि मात्र राखेको, पछि इन्डिकेसन गर्दाखेरि फेरि एक्स स्क्वायर नै भनेर गर्छौँ है। यति भइसक्यो। अब हामीले जहिले पनि गर्ने भनेको के हो भन्दाखेरिमा अब होरिजेन्टल स्ट्रिप लिने कि भर्टिकल स्ट्रिप लिने भन्दाखेरिमा मोमेन्ट चाहिँ कुन एक्सिसको अबाउट निकाल्दैछौँ त। पहिलोचोटि निकाल्दैछौँ moment of inertia about x axis निकाल्दैछौँ भने स्ट्रिप पनि होरिजेन्टल लिने है। एक्स एक्सिसको लागि strip horizontal, distance y square, यति बुझ्नुपर्छ। अबाउट एक्स एक्सिस भनेको यो एक्सिसको अबाउटमा निकाल्ने हो नि त, एक्सिसको अबाउटमा निकाल्ने हो भने डिस्टेन्स जहिले पनि वाइ हुन्छ हो कि होइन। एक्सिस एक्स हुन्छ भने डिस्टेन्स why, axis why हुन्छ भने डिस्टेन्स एक्स, यति बुझ्नु पऱ्यो। तर यो भनेको मोमेन्ट अफ इनर्सिया भनेको सेकेन्ड मोमेन्ट अफ एरिया हो। सेकेन्ड मोमेन्ट अफ एरिया भनेको first moment of area is multiplied by distance हो। फर्स्ट मोमेन्ट अफ एरिया भनेको वाइडिए हुन्थ्यो भने अब फेरि वाइले मल्टिप्लाई गर्यो भने सेकेन्ड मोमेन्ट अफ एरिया आउँछ। अब हामीले भर्टिकल स्ट्रिप बिर्सिदियौँ अहिले, यसमा भर्टिकल स्ट्रिप छैन भने बुझ्नु पहिला होरिजेन्टल स्ट्रिप लिनु, होरिजेन्टल स्ट्रिप लिएर काम गर्नु पऱ्यो। अब यो होरिजेन्टल स्ट्रिप लिएर काम गर्दै गर्दाखेरि आइएक्सएक्स निकाल्ने हो नि त। यो होरिजेन्टल स्ट्रिपको हाम्रो जुन लिमिट छ पहिला लिमिट थाहा पाउनु पऱ्यो। होरिजेन्टल स्ट्रिप भनेको यो भनेको डी वाइ हुने हो, डिवाई हुने हो कि डिवाई हुने हो। यो स्ट्रिप जाने भनेको यो पोइन्टदेखि सुरु भएर यो पोइन्टसम्म जाने हो भनेपछि यसको लिमिट कति हुन्छ?
यो पोइन्टमा हुँदाखेरि डिवाई, वाइको लिमिट हेर्नु पऱ्यो। अब डिवाई हो नि त यसको थिकनेस, डिवाई भइसकेपछि वाइको लिमिट हेर्नु पऱ्यो। वाइ जाने भनेको 0 देखि 5 सम्म जान्छ, 0 देखि 5 सम्म है। हेर्नु त आइएक्सएक्स is equal to सबैभन्दा पहिला डिए निकालौँ। पहिला जहिले पनि स्ट्रिप लेखिसकेपछि त्यसको स्मल एरिया पनि निकाल्नै पर्छ। यहाँदेखि यहाँसम्मको लेन्थ निकाल्नु पऱ्यो। एरिया भनेको के हो? स्मल स्ट्रिप लिँदाखेरि त्यसको एरिया त बी इन्टु एच हो, रेक्टेङ्गल जस्तो देखिन्छ हो कि होइन? यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पऱ्यो, इन्टु यो, यो इन्टु यो त थाहा छ डिवाई, तर यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो? यसकै लागि मैले एउटा कपलाई 1 र अर्को कपलाई 2 भनेको मात्र है, बुझ्नको लागि मात्र। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स डाइरेक्ट त भन्न सकिँदैन त, छ त छैन, भन्न सकिन्न भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सको लागि अब यो कपको कुनै पनि कपको प्रत्येक पोइन्टहरू एक्स कमा why हुन्छ। अब तपाईँले यसलाई कप 1 यसलाई कप 2 भन्नुहुन्छ भने यसको प्रत्येक पोइन्टहरू x one comma y one हो है, x one comma y one हो। अब यसलाई कप 2 भन्नुभएको छ भने, यसलाई कप 1 भन्नुभएको छ भने यो भनेको प्रत्येक पोइन्टहरू भनेको एक्स, यसको लागि x two comma y two, यसको लागि x one comma y one है। अब भनेको के छ, अब केही फरक पर्दैन, तपाईँले एक्स वान why one जसलाई जे भने पनि फरक पर्दैन, त्यसमा तपाईँ धेरै ध्यान नदिनुहोस्। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यो कपको लागि भनेको एक्सवाला हेर्नु पऱ्यो नि त, y by k, root y by k जस्तो होला, रुट why by के हो कि होइन, रुट why by के। यहाँबाट निकालिदिनु, एक्सको भ्यालु निकाल्नु त ल। यसको लागि x is equal to root y by k जस्तो देखेँ, why by के हो कि होइन। यो भनेको यहाँदेखि यहाँसम्मको भनेको भ्यालु भनेको रुट why by के हो कि होइन, रुट why by के। अब यो एक्स डिपेन्ड हुने भनेको वाइमा डिपेन्ड हुने हो अब त, हो कि होइन, वाइमा डिपेन्ड हुने हो। वाइको भ्यालु तपाईँको अब तलमाथि बढ्दै जाँदाखेरि एक्सको भ्यालु पनि त्यसै अनुसार बढ्दै जाला है। यहाँ हेर्नु अब वाइको भ्यालु 0 हुँदै गर्दाखेरि के को भ्यालु पनि 0 आउला, के अरे एक्सको भ्यालु पनि 0 आउला। वाइको भ्यालु त अब जब तपाईँ वाइको भ्यालु राख्नु त ल, यहीँबाट थाहा हुन्छ वाइको भ्यालु जब 5 हुन्छ त्यति बेला एक्सको भ्यालु 2 आउला। वाइको भ्यालु 5 राखिदिनु, यसको भ्यालु 2 आउँछ नै है, यसरी आउने हो। अब यति भयो, यहाँदेखि यहाँसम्मको भ्यालु त थाहा भयो। अब यहाँसम्मको डिस्टेन्स भनेको कति, यहाँसम्म भनेको नि एक्स नै हो। यो यहाँबाट एक्सको भ्यालु भनेको कति, y by m, y by m भनेको why by am. यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको why by am रहेछ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको रुट why by के रहेछ। अब यति डिस्टेन्स कसरी निकाल्ने, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको रुट why by के हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सबाट यो डिस्टेन्स घटायो भने त यति आउँछ, भनेको root y by k minus y by m गर्नु पऱ्यो है। मैले यहाँ गरेको root y by k minus y by m गरेको छ, यति बुझ्नु होला। अब यहाँबाट जाउँ हामी, यो भनेको चाहिँ अब यसैमा राखिदिउँ न ल, सजिलो होला है त। DA is equal to x two. अब यसलाई तपाईँले कपलाई जुन एक्स टू जुन भन्यो भने फरक परेन, मैले यसको लागि भनिदिइहालेँ, यो भनेको मैले निकालिसकेको छु, त्यही भएर रुट why by के हो त, root y by k minus अब यो भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति भन्यौँ मैले, y by m, y by m. जहाँ जहाँ अब डिए आउला, डिए भनेको यति हो। अनि यसको यो त हाम्रो लेन्थ जस्तो भयो, अब यसको थिकनेस भनेको डिवाई छँदैछ। ल डिएको ठाउँमा अब ए भयो क्या, यो चाहिँ निकाल्न जानु पऱ्यो कि मेन भनेको डिए भनेको अब यति हुने हो है। यहाँदेखि यो मैले निकाल्न खोजेको त खासमा यति यो डिस्टेन्स हो क्या, यति यो डिस्टेन्स निकाल्नको लागि अलिकति समस्या भयो, त्यही भएर यहाँबाट पहिला यहाँदेखि यहाँसम्मको डिस्टेन्स माइनस यहाँदेखि यहाँसम्मको डिस्टेन्स गर्न सक्यो भने त यसको हाम्रो जुन आयो त्यो यो लेन्थ आयो नि त, यति भयो। अब हामीले आइएक्सएक्स भनेको why square डिए हो, यो फर्मुला जस्तो भनेर सम्झिनु भयो भने पनि हुन्छ, नभए फर्स्ट मोमेन्ट अफ एरियालाई फेरि डिस्टेन्सले मल्टिप्लाई गरेको एक्स एक्सिसको अबाउट निकाल्दैछौँ भने चाहिँ why square डिए। लिमिट भनेको जहिले पनि यो जान सक्ने भनेको 0 देखि 5 सम्म हो, 0 देखि 5 why square. अब डिए भनेको मैले निकालेँ नि, हेर्नु त यो भ्यालु राखिदिन्छु जस्ट, why square छँदैछ, मैले यो जस्ट भ्यालु राखेँ कि राखेर राखेँ। अब why one why two राख्नु पर्दैन, अब यति गरिसकेपछि त यहाँ why one why two होला, तर why one why two भनेको पनि फेरि y one is equal to y two is equal to y नै हो, मैले यहाँ भनिदिएको छु है त। यो चाहिँ लेख्न जान्नु पऱ्यो क्या मेन, 0 देखि 5 why square यो भ्यालु राखिदिएँ जस्ट मैले। तपाईँको डिवाई छ, वाइको रेस्पेक्टमा गर्नु छ भने चाहिँ अरू कन्सटेन्ट हुन्छ, बाहिर ल्याइदिनु। अब यसको लागि हेर्नु त अब छुट्टा छुट्टै त गर्न पायो नि त, छुट्टा छुट्टै गर्छौँ है त। अब चाहिँ अब टुक्र्याउँ, यसले यसलाई गर्दाखेरि वाइ यसले वाइको पावरमा 2 छँदैछ, यहाँ वाइको पावरमा 1/2 हो कि होइन, वाइको पावरमा 1/2 प्लस 2 भनेको वाइको पावरमा 5/2, अनि रुट के त बाहिर आउँछ, रुट के बाहिर आयो माइनस, हेर्नु है। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 1 बाई एम बाहिर आउँछ, यसको पावरमा 2 छ, यसको पावरमा 1 छ, वाइको पावरमा 3 डिवाई, छुट्याएको मात्र त हो नि यहाँसम्म त होइन। अब त इन्डिकेसन गर्न सजिलो भइहाल्यो। अब 1 बाई रुट के, के को भ्यालु अब डाइरेक्ट अहिले राखे पनि भयो, के को भ्यालु सायद हामीले निकालिसकेको छौँ अगाडि, के को भ्यालु 5/2 भनेर, के अरे 5/4 भनेर रुटभित्र छ राखिदिउँ। अनि वाइको पावरमा 5/2 छ, यसको इन्डिकेसन गर्ने हो भने वाइको पावरमा 7/2 हुन्छ, 7/2 लिमिट 0 देखि 5, अब पावरमा जति छ त्यो भनेको तल आउँछ, 7/2 डिभाइड आउँदाखेरि उल्टिएर फेरि 2/7 भयो है, माइनस यामको भ्यालु पनि निकालिसकेको छौँ हामीले 5/2 भनेर, 5/2 यामको भ्यालु, यामको भ्यालु राखेको 5/2, अनि वाइको पावरमा 3 छ, इन्टिग्रेसन गर्दाखेरि पावरमा 4 भयो, 4। अब हाम्रो लिमिट छ 0 देखि 5, अनि पावरमा 4 छ भने डिभाइडमा पनि 4 आइहाल्छ। अनि अब यसलाई अब छुट्याएर लेख्नुहुन्छ भने यहाँ 4 छ, यो रुटभन्दा बाहिर आउँदाखेरि 2 आउँछ, 2 फेरि उल्टेर माथि जान्छ, 2सँग मल्टिप्लाई भएर 4 भएको है। अनि रुट डिभाइडमा रुट 5 छँदैछ, इन्टु 7 छँदैछ। यसको ठाउँमा के राख्ने हो त? Upper limit minus lower limit. Upper limit भनेको 5 हो, 5 यसको कहाँ पुग्यो हामी 5, 5को पावरमा 7/2 माइनस, अब हेर्नु त यो उल्टिएर फेरि माथि गयो है, नभए यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 2 भयो, अनि 5 इन्टु 2 भनेको 10 भयो, अनि यसको ठाउँमा 5 राखेको 5को पावरमा 4। अब जस्ट यसलाई तपाईँले सोल्भ क्यालकुलेटरमा यस्ता सोल्भ गर्नुभयो भने 8.92 एमएमको पावरमा, एमएमको पावरमा हाम्रो मोमेन्ट अफ इनर्सिया भनेको एमएमको पावरमा 4 हुन्छ है त। यो भनेको तपाईँको एक्स एक्स अबाउटमा आयो, एक्सको अबाउटमा के अरे एक्स एक्सिसको अबाउटमा चाहिँ moment of inertia I X X is equal to 8.92 एमएमको पावरमा 4 आयो। अब हामीले निकाल्नुपर्ने छ अबाउट why axis. अब अबाउट why axis निकाल्दै गर्दाखेरि टेकिङ भर्टिकल स्ट्रिप लिनु पऱ्यो। अब चाहिँ है एक्सको लागि निकाल्दाखेरि के अरे होरिजेन्टल स्ट्रिप, वाइको लागि निकाल्दाखेरि भर्टिकल स्ट्रिप। अब होरिजेन्टल स्ट्रिपलाई बिर्सिदिनु, यसमा भर्टिकल स्ट्रिप लिनु। तपाईँले फिगर छुट्टा छुट्टै गर्नुभयो भने अझ अलिकति बुझ्न सजिलो हुन्छ है। अब यसलाई अब भर्टिकल स्ट्रिपलाई मात्रै हेर्नु पऱ्यो, भर्टिकल स्ट्रिपको लागि एरिया निकाल्नु पऱ्यो। अब एरिया यसैलाई युज गर्न मिलेन, किनभने जुन स्ट्रिप लिने हो त्यही स्ट्रिपको एरिया निकाल्नुपर्छ। अब यसको लागि एरिया निकाल्नु पऱ्यो, यहाँदेखि यहाँसम्मको लागि, फेरि त्यसको लागि पनि गर्ने तरिका त्यही हो। हेर्नु है त, यसको लागि कसरी गर्ने म यहाँ भनिदिन्छु। यहाँदेखि यहाँ भनेको यहाँदेखि यो त डिएक्स त समस्या भएन, पछाडि त डिएक्स आउँछ हामीलाई थाहा छ, तर हाम्रो निकाल्नुपर्ने यहाँदेखि यो लेन्थ हो नि त। यो लेन्थ निकाल्नको लागि यो पनि भनेको कति x one comma y one नै हो, यो पनि भनेको पनि x one comma y one नै हो। अब कर्भ वानको लागि भन्नुहुन्छ भने एक्स वान why one यसरी भन्नुभयो भने पनि भयो। अब हेर्नु त यहाँदेखि यसको यो लेन्थ भनेको त खासमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छ भने, यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छ भने यो माइनस यो गऱ्यो भने त यति लेन्थ आउँथ्यो नि त। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति रे वाइ, वाइवाला कति छ एमएक्स रहेछ, थाहा छ एमएक्स, यहाँदेखि यहाँसम्म भनेको एमएक्स माइनस यहाँदेखि यहाँसम्म भनेको सिधै रहेछ त केएक्स स्क्वायर आइहाल्यो, हो कि होइन? यही भयो। अब सिधै हामी यसरी डाइरेक्ट हामी अब भ्यालु राखिदिन सक्छौँ है। ल एमएक्स माइनस केएक्स, अहिले वाइको भ्यालु डाइरेक्ट थाहा छ नि त, त्यही भएर राख्न मिलिहाल्यो है त। टेकिङ भर्टिकल स्ट्रिप दिँदाखेरि अब एरिया भनेको y one minus y two यो मैले भनिसकेँ, यसरी राख्नुभयो भने सकिहाल्यो, y one minus y two गरेर राख्नै परेन है त। सिधै यो भ्यालु राखिदिनु MX minus KX square into dx है। अब त्यसलाई राखेको। अब तपाईँले आइवाइवाई भनेको फर्मुला के भने त मैले जहिले पनि अब लिमिट लिँदाखेरि फेरि हेर्नु है, तपाईँले वाइको लिमिट यो वाइ लिँदै हुनुहुन्छ, भर्टिकल स्ट्रिप लिँदै हुनुहुन्छ भने यसको तलको त डिएक्स हुन्छ नि त, थिकनेस डिएक्स हुन्छ, अनि एक्सको लिमिट लिनु पऱ्यो, एक्स भनेको 0देखि 2सम्म जान्छ, 0देखि 2सम्म गयो, एक्स स्क्वायर डिए फर्मुला हुन्छ। एक्स स्क्वायर छँदैछ, डिए भनेको why one minus y two, मैले y one minus y two भनेको यति हो भनेर मैले भनिदिइसकेँ, हो कि होइन? MX minus KX square भनिसकेँ नि त, MX minus KX square into dx, dx अगाडि एक्स स्क्वायर छँदैछ। यो फर्मुला जस्तै भनेर सम्झिनु भयो भने पनि हुन्छ। एक्सडिए भनेको हाम्रो फर्स्ट मोमेन्ट अफ एरिया हुन्थ्यो, त्यसैलाई हामीले फेरि मल्टिप्लाई बाई एक्स गऱ्यो भने एक्स स्क्वायर भएको है, एक्स स्क्वायर। अब यसको ठाउँमा मैले जस्ट भ्यालु राखिदिएको हो है, एमएक्स वान, अब वान नराख्नु भयो भने पनि फरक पर्दैन, केएक्स स्क्वायर डिएक्स है त। अब एक्स वान एक्स टू भनेको हाम्रो एक्स नै भनेर हामी एक्स वान र एक्स टूको ठाउँमा एक्स नै लेख्छौँ। आइवाइवाई is equal to, अब यसलाई छुट्टा छुट्टै लेखिदिउँ, यसलाई छुट्याएर लेख्ने हो भने यहाँ त हाम्रो कन्सट्यान्ट बाहिर आउँछ, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि एक्स वान थ्री हुन्छ, 0देखि 2 हाम्रो लिमिट छँदैछ डिएक्स माइनस यसले यसलाई मल्टिप्लाई गर्दाखेरि, यसले यसलाई गर्दाखेरि के कन्सट्यान्ट बाहिर आयो, पावरमा टू पावरमा टू पावरमा फोर भयो डिएक्स। अब त सजिलो भइहाल्यो इन्टिग्रेसन गर्न। IYY is equal to 5/2, हेर्नु है एमको भ्यालु 5/2 निकालिसकेको छौँ, इन्टु अब एक्सको पावरमा 3 छ, इन्टिग्रेसन एक्सको पावरमा 4, 0देखि 2 लिमिट छँदैछ, अनि पावरमा 4 छ भने चाहिँ डिभाइडमा पनि 4 आउँछ, माइनस के को भ्यालु 5/4 हामीले अगाडि निकालिसकेको छौँ, इन्टु 1/5 पावरमा 4 छ 5 आउँछ, पावरमा 5 हुन्छ नै होइन, इन्टिग्रेसन गर्दाखेरि 0देखि 2 लिमिट छ। अब त लिमिट राखौँ, upper limit minus lower limit गरेर IYY is equal to 5 by यसले यसलाई मल्टिप्लाई गरेको 8 इन्टु यसको ठाउँमा 2 राखिदिउँ, 2को पावरमा 4 माइनस 1/4, यसले यसलाई काटिहाल्यो 1/4, 2को पावरमा 5। अब यसलाई सोल्भ गर्नुभयो भने तपाईँको आइवाइवाई भ्यालु आयो है, आइवाइवाईको भ्यालु आउँदो रहेछ 2 एमएमको पावरमा 4 भनेर त है। एकदम सजिलो छ है। तपाईँले मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि जहिले पनि दुईवटा स्टेप लिनुपर्छ। अबाउट एक्स एक्सिसमा निकाल्दै हुनुहुन्छ भने होरिजेन्टल स्ट्रिप लिनु पर्यो, डिस्टेन्स why हेर्नु पर्यो। तपाईँले अबाउट why एक्सिसमा अथवा एक्स तपाईँले वाइमा लिँदाखेरि स्ट्रिप why, एक्समा लिँदाखेरि स्ट्रिप एक्स लिनु पर्यो। यति सम्झिनु न, दुईवटा स्ट्रिप लिनैपर्छ मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि है त।
ल यति बुझ्नुभयो भने तपाईँको मोमेन्ट अफ इनर्सियाबाट प्रब्लम सोल्भ हुन्छ है त। यति नै गरौँ आज। हस्, thank you.